साथीहरु, यदि तपाईहरु पनि एउटा भिडियो क्रिएटर हुनुहुन्छ भने तपाईले भिडियो बनाउँदा विभिन्न किसिमका क्लिपहरुको प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले जहाँ पायो त्यहीँबाट विभिन्न क्लिपहरु डाउनलोड गरेर प्रयोग गर्नुहुन्छ भने तपाईको च्यानलमा कपिराइट आउन सक्छ। जबकि तपाईको च्यानलमा 3 वटासम्म कपिराइट स्ट्राइक आयो भने तपाईको च्यानल डिलिट पनि हुन सक्छ। त्यसैले तपाईहरुले विभिन्न क्लिपहरुलाई प्रयोग गर्दा कुनै पनि एप्लिकेसनबाट अनुमति लिएर अथवा फ्री अफ कस्ट एप्लिकेसनहरू प्रयोग गरेर विभिन्न क्लिपहरू डाउनलोड गरेर प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले आजको यस भिडियो अन्तर्गत रहेर म यहाँहरूलाई सिकाउन गइरहेको छु हामीले फ्री अफ कस्ट विभिन्न क्लिपहरूलाई डाउनलोड गरेर भिडियोमा कसरी प्रयोग गर्न सकिन्छ। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अब चाहिँ म यहाँहरूलाई आफ्नो मोबाइल स्क्रिनको थ्रु हामीले कसरी विभिन्न क्लिपहरूलाई डाउनलोड गरेर आफ्नो भिडियोमा प्रयोग गर्ने भनेर सिकाउन गइरहेको छु। हामी चाहिँ आफ्नो मोबाइल फोनको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ तपाईहरुले सर्वप्रथम आफ्नो मोबाइल फोनमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। क्रोम ब्राउजरलाई ओपन गरेपछि सर्च बारमा गएर हजुरहरूले पिक्सेल भनेर सर्च गर्नुहोला है त। पिक्सेल्स भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँ सुरुमा नै एउटा वेबसाइट आइसकेको छ, हो यस वेबसाइटलाई ओपन गर्नुहोस्। र ओपन गरेपछि यहाँ विभिन्न भिडियोहरू सुरुमा नै आइसकेका छन्, फोटोहरू छन् यी। यहाँ यतापट्टि भिडियो पनि देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुलाई कुन टपिकको भिडियो चाहिएको हो यहाँ सर्च गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ म सर्च गर्छु एउटा, जस्तो कि म एउटा यहाँ नेचर भनेर सर्च गर्छु। नेचर भनेर सर्च गर्नुहुन्छ भने हजुरकोमा यहाँ नेचर सम्बन्धी विभिन्न फोटोहरू आइसकेका छन् है त। हजुरले पनि यस्तो तरिकाबाट हजुरलाई कस्तो किसिमको क्लिप चाहिएको हो त्यही सर्च गर्नुहोला। यहाँ चाहिँ फोटो आएका छन्। अब जस्तै हजुरलाई भिडियो चाहिन्छ भने यहाँ भिडियोको अप्सन पनि देख्न सक्नुहुन्छ, भिडियोमा क्लिक गर्नुहोला र यहाँ विभिन्न नेचर सम्बन्धी भिडियोहरू आइसकेका छन् है त। जस्तो कि म एउटा भिडियो पनि डाउनलोड गर्छु। भिडियो डाउनलोड गर्नको लागि भिडियोमा क्लिक गर्नुहोस् र भिडियो चाहिँ देख्न सक्नुहुन्छ, माथि डिटेल्समा क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। भिडियो डाउनलोड भइरहेको छ। त्यस्तै हजुरले युजरहरूलाई पनि हेर्न सक्नुहुन्छ र उनीहरूको प्रोफाइलमा फलो गर्न पनि सक्नुहुन्छ, ताकि हजुरले उनीहरूबाट अपलोड गरेका भिडियोहरू सुरुमा नै हेर्न पाउनुहुन्छ है त। त्यस्तै हजुरले अरू के रिलेटेड भिडियो चाहिन्छ त्यस्तै सर्च गर्नुहोला। जस्तो कि म यहाँ एआई सर्च गर्छु। यस्तो एआई सर्च गर्नुहुन्छ भने एआई सर्च गरेपछि देख्न सक्नुहुन्छ यहाँ एकैछिन लोडिङ लिन सक्छ, यो नेट प्रब्लमले पनि हुनसक्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एआई रिलेटेड फोटोहरू आइसकेका छन् है त। त्यस्तै हजुरले यहाँ भिडियो चाहिन्छ भने भिडियोमा क्लिक गरेर एआई रिलेटेड भिडियोहरू लिन पनि सक्नुहुन्छ। र यसरी नै हजुरले भिडियोमा क्लिक गरेर, मैले अघि नै सिकाइसकेँ, त्यसरी नै हजुरले भिडियोमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ है त। त्यस्तै अर्को वेबसाइट रहेको छ। अर्को वेबसाइटका लागि पनि क्रोममै आएर पेक्सिबी भनेर सर्च गर्नुहोला है त। PEXIBY लेखेर सर्च गरिदिनुहोस्। त्यसपछि यहाँ सुरुमा नै एउटा वेबसाइट आइसकेको छ, देख्न सक्नुहुन्छ यही वेबसाइट, त्यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ सुरुमा नै सर्च बार देख्न सक्नुहुन्छ। यहाँ माथि विभिन्न अप्सनहरू छन्, जस्तै हजुरलाई फोटो चाहियो भने फोटोमा सिलेक्ट गर्नुहोला, त्यस्तै भिडियो चाहियो भने भिडियो, म्युजिक चाहियो भने म्युजिक। यसबाट हजुरले म्युजिक चाहिँ प्रयोग नगर्दा नै राम्रो हुन्छ। हजुरहरूले म्युजिक चाहिँ युट्युब लाइब्रेरीबाट प्रयोग गर्दा नै राम्रो हुन्छ। जस्तै हजुरले यदि भिडियो चाहिन्छ भने यो माथि भिडियोको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सर्च बारमा सर्च गर्नुहोला। जस्तै हजुरलाई कस्तो भिडियो चाहिएको, जस्तै म साइन्स रिलेटेड भिडियो खोज्छु यहाँ एउटा, त्यसको लागि साइन्स भनेर सर्च गर्नुहोस्। साइन्स भनेर सर्च गरेपछि देख्न सक्नुहुन्छ विभिन्न साइन्स रिलेटेड भिडियोहरू आइसकेका छन् है त। अब जस्तै हजुरलाई यहाँ जुन भिडियो चाहिन्छ त्यस भिडियोमा क्लिक गर्नुहोला है त। जस्तो कि म यहाँ एउटा भिडियोमा क्लिक गर्छु। भिडियोमा क्लिक गरेपछि हजुरले यदि डाउनलोड गर्नका लागि डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोडमा क्लिक गर्नुहोला। अब चाहिँ यो इन्टु गरिदिनुहोस्। यदि हजुरले डोनेट भन्नाले हजुरले यदि उनीहरूलाई केही पैसा दिन चाहनुहुन्छ भने दिन पनि सक्नुहुन्छ, यदि चाहनुहुन्न भने यो माथि इन्टु गरिदिनुहोस्। त्यसपछि चाहिँ हजुरको यहाँ भिडियो डाउनलोड भइरहेको छ है त। त्यस्तै ब्याक आउनुहोला।
र यहाँ चाहिँ हजुरले एउटा जान्नै पर्ने कुरा के छ भने यहाँ कुनै कुनै भिडियोहरू पैसा तिर्नुपर्ने खालका हुन्छन् अथवा कुनै स्टक भिडियोहरू हुन्छन्। स्टक भिडियोहरूलाई म जस्तै यहाँ देखाउँछु। यहाँ सुरुमा नै एउटा देख्न सक्नुहुन्छ, यहाँ भनेको छ limited deal save 20% on 4K video with code PEXB20 भनेको छ। हजुरले यदि यो भिडियोमा क्लिक गर्नुहुन्छ भने यहाँ हजुरहरूले एउटा जान्नै पर्ने कुरा छ। भिडियोमा क्लिक गर्नुहुन्छ भने हजुरले यस्तो भिडियोहरू चाहिँ डाउनलोड नगर्नुहोला। यस्तो भिडियोमा चाहिँ जस्तो यहाँ भिडियो प्ले गर्छु म, यहाँ बिचमा देख्न सक्नुहुन्छ सानो अक्षरमा आइस्टक भनेको छ। यसलाई डाउनलोड गरेर हजुरले यदि प्रयोग गर्नुभयो भने चाहिँ हजुरकोमा कपिराइट स्ट्राइक आउँछ है त। त्यही भएर हजुरले यो यस्तो भिडियो चाहिँ डाउनलोड नगर्नुहोला। यहाँ जुन बिचमा आइस्टक भनेको छ, आइस्टक भिडियोहरू हजुरले सर्च गरेपछि सुरुमा नै आउँछन्। त्यस्ता भिडियोहरूलाई चाहिँ हजुरले युज नगरिदिनु होला है त। त्यो गर्नुभयो भने चाहिँ हजुरको च्यानलमा कपिराइट आउँछ है त। त्यस्तै अब अर्को वेबसाइट रहेको छ भिडियो हो, त्यसको लागि भिडिभो रहेको छ, त्यसलाई क्रोममा गएर सर्च गर्नुहोस्। त्यसपछि यहाँ त्यसको वेबसाइट आइसकेको छ, सुरुमा नै देख्न सक्नुहुन्छ। त्यसलाई ओपन गर्नुहोस्। र ओपन गरेपछि हजुरकोमा यस्तो इन्टरफेस आउँछ। अब चाहिँ हजुरले यहाँ छेउमा देख्न सक्नुहुन्छ, यदि हजुरले भिडियो चाहिन्छ भने भिडियोमा क्लिक गर्नुहोस्। यदि हजुरले म्युजिक चाहिन्छ भने म्युजिकमा क्लिक गर्नुहोला। जस्तो कि म यहाँ एउटा केही भनेर सर्च गर्छु, जस्तै सी भनेर सर्च गर्छु। म सर्च गर्छु भने यहाँ देख्न सक्नुहुन्छ समुद्र रिलेटेड यहाँ विभिन्न भिडियोहरू आइसकेका छन्। हजुरले सिम्पली यहाँबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ माथि चाहिँ देखाएका यी स्टक भिडियोहरू हुन्। यदि हजुरले यी प्रयोग गर्न चाहनुहुन्छ भने जुन अघिल्लो पेक्सबी एप्लिकेसनमा मैले सिकाएको थियो त्यस्ता भिडियोहरूलाई चाहिँ हजुरले प्रयोग नगरिदिनु होला। यदि त्यस्ता भिडियो प्रयोग गर्नुभयो भने हजुरकोमा कपिराइट आउन सक्छ। यी तल देखाइएका यी जुन भिडियोहरू छन् यी भिडियोहरूलाई प्रयोग गर्नुहोला है त। र साथीहरू, हजुरले यस्तो तरिकाबाट यो एप्लिकेसनबाट भिडियो क्लिपहरू डाउनलोड गरेर सजिलैसँग भिडियो बनाउन सक्नुहुन्छ। यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला। साथै यस च्यानलमा हुनुहुन्छ भने यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि मैले तपाईँहरूको लागि यस्तो भिडियोहरू लिएर आएको छु। हामीहरूको भेट अर्को भिडियोमा हुने नै छ। हस् त, धन्यवाद।